होइन, सुत्न पनि कति सुत्ने हो? लु अब यो बर्खा पनि सिद्धियो ल, अब भोलिबाट जनै पूर्णि सुरु। अब जनै पूर्णि सकिएपछि त चाडबाड पनि सुरु हुन्छ फेरि। अब कमाइ दमाइ एक सुको छैन गोजीमा। दिदी पनि यसो आएथी बसीथी घर, के काम गरेर सहरतिर गएको आएकै छैन। अब यो मने यसरी घर बसेर त अब केही होला जस्तो देखिनँ मैले। मने अब चाहिँ गामतिर सर जान्छ, दुई चारजना मुन्छेलाई भेटेर चाहिँ टकटुक चाहिँ आफ्नो खाने व्यवस्था धर्न पर्यो। यत्तिकै घर बसेर कहाँ हुन्छ? अब लाउँछ मने अब।
ओहो मने बाबु, नारायण नारायण।
ओहो गुरुबा, ल ल ल ल नारायण ल ढोकारे ल।
ल भाग्यमानी भइस्।
होइन गुरुबा, यतै बसौँ, यतै माथि आऊँ, माथि।
ल
ल ल ल यतै आऊँ, यतै। ल ल ल ल बसौँ बसौँ गुरुबा। होइन कताबाट त मेरो घर टुप्लुको आइपुग्नु गुरुबा।
नारायण हरियो। म त आइराखेको छु नि, बेला मौका परे बेला खुसुक्क बाटो मुनिको घर छ, छिरिराखेको छु त।
अनि जनै पूर्णिमा त भोलि हो, फेरि आजै फेरि मेरो घर टुप्लुक्क के काम, कति कामले आउनुभयो?
अब गाममा यसो गुरुको तिथिमिति मिलाउने, गुरुको चाहिँ व्यथा मिलाउने, व्यथा बुझ्या, गुरुको चाहिँ यसो रहनसहन बुझ्या तै होस्। अब तँलाई चाहिँ यसो मेरो दुःख यसो यसो चाहिँ केही काम गर्छस् कि भनेर तँलाई भेट्न आएको।
ए भनेपछि कुरो मैले बुझेँ ल, कुरो बुझ्यो ल।
अब भोलिबाट चाहिँ जनै पूर्णिमा लायो।
लायो लायो।
अब फेरि हाम्रो यो पण्डितको चाहिँ शास्त्र अनुसार, यो ब्राह्मणको शास्त्र अनुसार यो जनै पूर्णिमा सुरु भएपछि चाडबाड सुरु भयो।
अँ अँ भयो भयो,
अब त हाम्रो त सिजन ला,
लायो लायो गुरुबा लायो। अब हजुरको दिन आए खुल्यो।
अब हाम्रा सिजन लाए।
अँ
अब भोलिबाट चाहिँ कति पूजा गर्ने, अब यो सकिँदा सकिँदा फेरि नागे पञ्चमी आउँछ, फेरि त्यहाँ पनि पूजै गर्नु पर्यो, फेरि सोह्र श्राद्ध लाउँछ।
आउँछ आउँछ परो। ल त्यसपछि झन् पुरै नहार्नुहोस् तपाईँले त, ठुस्स टोइलेट जाने फुर्सद हुन्न तपाईँले त।
कहाँको हुने हो?
अनि
अब गाममा फेरि बिहे बर्तन पर्छ, तिनीहरूका पनि अब यी फेरि यी सबै लगन सगन जुराइदिनै पर्यो।
अनि
मुख्य कुरो त मलाई उहाँ हुम्ला जा कालीकोटबाट यो महायज्ञ हुँदो रहेछ, फोन गरियो छ ल गुरु प्रमुख वाचकमा तपाईँ आउनु पर्यो है भनेर।
अँ ए तपाईँलाई उहाँ पनि बोलाए।
फेरि भ्याइ नभ्याइ छ नि अब त।
ल यसो गर्नु पऱ्यो गुरुबा, यसो मने भाइलाई पनि यसो केही केही यसो कतै हुन्छ कि यसो छ्यास लानु पऱ्यो क्या।
ले गुरु आएपछि खाली हात तेरो घरमा छिर्छु होला त।
अनि
ले सुन, अब यो सिजनभरि तैँले मलाई सहयोग गर्नु पर्यो, ल मेरो पार्टनर भएर हिँड्न पर्यो।
तेरिका गुरुबा हिँडिहाल्छु नि, तपाईँ भन्नु न मात्रै, एक वचन भन्नु, मने भाइ रेडी छ ल।
अब मैले पूजा सुजा अर्न पर्यो, मन्त्र सन्त्र अर्न पर्यो, अब त्यहाँ दिएका फलफुल दक्षिणा सक्षिणा फेरि मैले सम्हाल्न भ्याउँदिनँ, ती सम्हाल्ने पैसा सैसा दक्षिणा के कसो छ फलफुल सबै तेरो जिम्मा।
पऱ्यो पऱ्यो पऱ्यो। अनि त्यस्तो जिम्मा त मने भाइले ढुक्कैसँग ल्याउँछ क्या गुरुबा, पिर नहार्नुहोस्।
ल ल मने, झन् मुख्य कुरो त तँलाई सुनाउनै बाँकी छ। अब यो साउनको महिना त बारिएन बारिएन, पण्डित भए पनि फेरि सुन्लान् अरूले। अब यो साउन बारिएन, अब भोलि फेरि जनै पूर्णिमा, भोलिबाट फेरि पूजा सुजा गर्ने, माछा मासु लसुन प्याज पिटिकै चल्दैन। यसो भरे चाहिँ मेलोमेसो मिलाइ ल।
अब के भन्नुको गुरुबा, होइन तपाईँलाई पनि चल्छ यस्तो?
अब गुरुको भनेर मुखै छैन मनै छैन, चलिहाल्छ नि। अब तसा होलान् दुई चारजना चिनेका यसो पैसावाला केटाहरू, ट्याक्क बस्ने, भरे फुल्ली झ्याप झ्याप बनिसा खाने, भोलिबाट पूजा सुरु गर्ने ल।
ल हेत्तेरी, मैले त कहाँ यस्तो काम त नगरौँ गुरुबा, गुरुबा जस्तो मान्छे भएर कहाँ गाम समाज थाहा पाएँ के हुन्छ कुरो, त्यसो त नगर मलाई।
अब यो पण्डितको मुख हुन्न, पण्डितको मन हुन्न, हेत्तेरिका भित्रभित्र सबै चल्छ के, बाहिर देखाउन पो भन। यति बेला त अब यसो मेरो पिरमरका बुद्धि नि कोही भन र तबाट घुहार गुहार माग्न आएको ल।
मैले त गुरु अहिलेसम्म त थाहै थिएन, त्यो भएर मलाई अचम्म लाग्यो क्या, एकदम आश्चर्य लाग्यो नि त मलाई त।
अचम्म अप्ठ्यारो आश्चर्य केही मान्न पर्दैन, भरे चाहिँ व्यवस्थाहरूलाई
भनेपछि होटेलमै गएर खाने।
होइन भने यो होटेलमा गयो भने त मेरो यो पण्डित यत्रो गरेर यो विद्या आर्जन गरेको, यो गाउँले मलाई सबैले गुरुबा भनेर नमस्ते गरेको त माटोमै मिल्छ। होटेलतिर नखाम, यसो कतै छ यो पार्टी पौवा कतै छ भने यसो लुकेर छ्यास्स पार्न पर्छ ल।
ल ल भनेपछि आजको दिन चाहिँ सबैजना चाहिँ बसेर त रमाइलो अर्न पऱ्यो, हजुरको मना लागेको कुरो यही हो।
पढ यही हो ल।
ल अब गुरुबा ल यसो भए हामी ढिला नगरौँ, हामी यहाँबाट निस्क्यौँ बरु।
ल निस्क्यो।
गामतिर चाहिँ दुई चारजना केटाहरू पैसावाला, कोही ठेकदार छन्, कोही के छन्, जम्मै कुरो मलाई थाहा छ। तिनीहरूलाई चाहिँ कसरी लट्टीपट्टि पारेर चाहिँ पैसा लुट्न पर्छ, मरेसँग ट्याक्टिस त खतरै छ क्या।
ल अब निस्क्यौँ है त।
ल निस्क्यौँ, ल ल
ल ल ल ल हिँड्नुहोस् त, म यसो छ्यास ढोका लाउँछु।
ल नारायण हरि ओम। त
ढोको त लाउनु पर्यो। ल लागौँ। ल ल ल अब चाहिँ हामी त लाइयो।
ल ल
एकछिन गुरुबा, एकछिन एकछिन एकछिन, यहाँ सल्लाह गर्नु परेन।
के भयो?
अब हजुर गुरु जस्तो मान्छे अब झ्याप्प उता जानु नि भएन हो कि होइन? म चाहिँ यसो गामका दुईजना केटाहरू छन्, च्याप्प लिएर आउँछु। हजुर चाहिँ गएर यसो त्यहाँ चाहिँ यो के भन्छ यहाँ यो पार्टीमा गएर बस्नुहोस् है।
यो पार्टीमा ल छिटो छिटो आइछ है फेरि, धेरै पर्दैन, यसो 2-3 बोतल कति हुन्छ त्यति ल्यायो।
म केटाहरू लिएर आइहाल्छु। कति ल्याऊँ कति? यो एक जम्बु होला, एक जम्बु।
ल ल त्यति ल्याए फेरि चाहिने भए ल्याउँला।
ल ल ल ल ल म गएँ गुरु भाइ।
ल
ज्वाइँ भोलि बिहान जसरी नै आउनु पर्यो, मिलेसम्म भरे आउनुहोस्, नभए भोलि बिहान आउनुहोस् है। हस् ज्वाइँ हस्।
होइन ए बुढा, भोलिको जनै पूर्णिमा, फलफुल सफुल ल्याउन परेन, खुवाउन परेन ज्वाइँहरूलाई?
फलफुल मैले ठुलेलाई ल्याउन लागेको छु, केरा घरै पाकेका छन्।
पण्डितलाई खबर गर्नुभएको छैन, कति बेला बोलाउनु भएको छ?
गाउँमा भएका त्यही एउटा पण्डित हुन्, त्यही पनि मैले खबर गरिसकेको छु।
एकचोटि भन्नुपर्छ के, पण्डित ट्वाके छन्, बिर्सिन सक्छन्।
हुन त हो, पोहोर बिहानै आऊ भनेको त बेलुका आएका।
अब पनि यस्तै गऱ्यो भने पण्डित फेर्न पर्छ, कति सहनी हो।
हेर बुढी, घुम र डुम फेर्न हुँदैन भन्छन्। भोलि बेला आनन् भने म तिनलाई सातो खान्छु।
हजुरले ठिकै भन्नुभयो। हिँड्नु बुढा, अहिले खाजा खान जाऊँ।
ल हिँड।
हिँड हिँड, ए कुरो अर्कै छ तिमी यार।
होइन है मने, तैँले मलाई यो जबरजस्ती तानेर कहाँ लान लाग्छ यार? एकतिर हिँडेको मान्छेलाई अर्कोतिर लैजान्छ। खास कुरो के हो? खुरुक्क यहीँ भन् त, नत्र म त जान्न है।
ए त्यस्तो कुरो नगरेको सिधो दाइ, कुरो अर्कै छ यहाँ। यसो चाहिँ अब धने दाइलाई नि कुरो अरेको छु। अब तिमी हामी यसो बसेर यसो आज यसो केही चप्पा खाना पऱ्यो भनेर अब भोलि पर्सि चाहिँ अब छुट्टै काम छ मेरो, यसो दाजुभाइ बसेर खाउँला भनेर लिएर हिँडेको। ल हिँड।
ल त ल त ल, हिँड हिँड, पहिले भन्नु पर्दैन यस्तो कुरा।
अनि
होइन, यिनीहरू त आउँछु भन्दै थियो त, अहिलेसम्म आइपुगेको छैन। काम गर्दा गर्दै यत्तिकै आएँ। खास के हो कुरो, कुरै बुझ्न सकेको छैनन्। ए आयो आयो, केटाहरू आयो है।
ए ल धने दाइ ठ्याक्क आइपुगेको छैन है।
होइन मने, भाइले पनि लिएर आएको छ, सिन्दुरले पनि। जाने चाहिँ कहाँ हो आज के?
ए तेरिका धने दाइ त्यो कुरा नगर त, कहाँ जाने के गर्ने कसो गर्ने भन्ने कुरा म वहीँ गएँ भन्छु के। ल है जाम, टक्क दाजुभाइ साथीभाइ बस्ने हो, मजाले त रमाइलो गर्ने आज। ल हिँड। ए मुन्छे पनि गएको थिएँ मने त।
ल पण्डित बा तल पार्टीमा गएर बस्नुहोस्, म 2-4 जना मान्छे लिएर आउँछु, अलिक पैसा होला, यसो रक्सी सक्सी ल्याउँछु भनेर गएको मने बाबु। यति बेला भइसक्यो, आधा घन्टा भइसक्यो, न यताबाट आउँछ न यताबाट आउँछ, आउने हो कि नआउने, न कुर्न मात्रै पार्ने हो। यस बेला भइसक्यो, मान्छे त तल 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 लाएर भर्खरै पायो भने 2-4 बोतल होलाम जस्तो भइसक्यो। खोइ आउलान् जस्तो छैन। ल आयो है आयो, 2-4 जना लिएर आएछ। ल
ल पाइदियो, ल यता बस, ल धने दाइ यता बस ल।
नारायण हरि। ओहो ल अब बाबुहरूलाई त ल्याइस हेर मने बाबु, मलाई त चिन्न अलिक गाह्रो गाह्रो पऱ्यो नि त।
ए गुरुबा चिन्नु भएन, धने छैन वही हो
ए धने ठेकेदार पनि उहाँ हो।
वही हो।
ल तपाईँको गाममा चाहिँ बेसरी हल्ला छ। ओहो धने ठेकेदार यस्तो मनकारी, अब कोही के त्यही खायो केही खायो भने त अर्कोलाई पैसा दिनै पर्दैन, धने ठेकेदारले त दिइहाल्छ भने उहाँ हो।
कुरै नहाल्नुहोस्, हामी त यस्तै हो, यस्तै हामी त।
ए ल ठिक छ, खुसी लाग्यो। धने ठेकेदार भन्ने को रहेछ भनेर मनमा बडो उत्साह थियो, देख्न भेट्न पाइयो, खुसी लाग्यो।
अनि ल
ल अनि मने यो बाबुलाई त मैले अलि चिनिनँ है,
गुरुबा पनि उमेर चाहिँ गइसकेको जस्तो लाग्यो तपाईँको नि।
को हो रे?
चम्पालीको छोरा उही त हो नि, तपाईँले नआउनु पर्ने उसैको हो।
ए यही बाबु हो?
यही त हो नि।
ल उसैका बारे ल मेरो त छोरो भयो गुरुबा।
छैठौँ दिन यसो नक्षत्र हेरिदिनु पऱ्यो, ग्रह दशा कस्तो छ, राशि नाम के छ, नाम राखिदिनु पऱ्यो भनेर हेराउन आएको थियो। छैठौँ दिन हेराएको नि मैले हो, नर नर्दिएको नि मैले हो।
अनि त्यही त
यत्रो बडा भइसकेछ गाठे। त्यति बेला मैले सिन्दुरे नाम चाहिँ राखिदिए हो। नाम चाहिँ सिन्दुरे हो कि के छ बाबु?
त्यही छ।
त्यही हो। ल गुरुबा, अब धेरै कुरो नगरौँ।
ल आफ्नै आफ्नै चेलाहरू फेरि भइएछन्।
अब यो चाहिँ यो अलिकति यो पब्लिक एरिया हो, धेरै बोल्न नि भएन, बरु यसो सुरु गर्ने कि।
ल ल यस्तो हो कि गुरु बाबु, फेरि म खासै खाने बानी त होइन, तैपनि फेरि भोलिबाट चाहिँ जनै पूर्णिमा सुरु भयो। ए हामी पण्डितको फेरि सिजन ला, अब फेरि अब जनै पूर्णिमा पछि फेरि नाग पञ्चमी भन्छन्, सोह्र श्राद्ध भन्छन्, फेरि अब फेरि बिहे व्रत यताउता गर्दा दिन पाइन्न। यसो आज यसो छ्यास्सा पारौँ, एक्लै के पारौँ भनेर यसो यसलाई साथीले भनेर ठ्याक्कै आफ्नै भाइ छ।
आउन त मैले सबै कुरा डिटेल भनेको छु है फेरि, त्यस्तो चाहिँ यताउता चाहिँ केही हुँदैन दायाँ बायाँ, ढुक्क भएर त मजाले खाँदा हुन्छ फेरि। कुरो यही हो। ल
गुरुको अगाडि खान त अलिकति मलाई अलि अप्ठ्यारो लाग्यो त।
हो त नि, मलाई नि अलि अप्ठ्यारो अप्ठ्यारै लाग्यो। अनि मेरै न्वारन गरेर गुरुबा हुनुहुँदो रहेछ।
हेत्ते निश्चिन्त भएर खाए हुन्छ। अब यसरी साथीभाइ भएर खाएपछि के का गुरुबा, खाने बेलासम्म त साथी। ल बरु सुरु गरिहालौँ ल। अहिले मुन्छे आएर फेरि छिसिक्क देख्यो भने यो पण्डितको इज्जत माटोमै मिल्छ।
दीर्घ धन त्यस्तो कुरो नगर्नुहोस्। हामी खाने पिउने बेलामा त जम्मै साथीभाइ हो, जब खाएर यहाँ छुट्टिन्छ नि त्यसपछि त उहाँ गुरुबा, तपाईँ धने दाई, उता सिधे दाई, म मने नै भइहालेँ। त्यो कुरो चाहिँ यसो गर्नुहुन्न ल बरु। ल ल ल हाल हाल खाइहालौँ होइन गुरुबा, च्याप्प लिइहालौँ।
एकदम ल सुरु गरौँ ल।
ल ल ल ल हाल हाल।
रक्सी हाल त। अब यस्तै त हो।
अब अरू यसो सित्ता ल्याम भनेको गुरुबा, नर चाउचाउ लिएर आएको
अब त्यही माथि फेरि गुरुले माछा मासु खान्न भन्ने सोच भयो होला।
अनि
गुरुलाई त चल्छ, भोलिबाट नचल्ने। ल चल्छ चल्छ ल।
ए आज चल्छ। ल
नारायण हरिओम हरिओम
गुरु
नारायण हरिओम।
एकछिन एकछिन बुढो, चेस हान्नुपर्छ पहिला। ल लेम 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 ल ल है ल।
ल सिन्दुर भाइ,
अब यो खाँदा चाहिँ साथीभाइ है।
ल
ल चेस।
ल चेस।
होइन है मने बाबु, यो त प्योर कोदाको जस्तो छ त गाठे।
कोदा पोहोरको कोदा अहिले रौसी बनाएको, यस्तो राम्रो त यो गाममा त कहीँ पनि छैन। ढुक्क होस्, तपाईँले शङ्का गर्नै पर्दैन। ल मिसावट छैन, प्योर हो, मिसावट कुनै छैन। ल
हेर्नुहोस् गुरुबा, यो रक्सी खान लागेको मैले अहिले 5 वर्ष भइसक्यो, तर अहिलेसम्म कुनै केही समस्या छैन। जस रक्सी राम्रो छ, मलाई अहिलेसम्म केही भएको छैन। ढुक्क भएर खानुहोस्।
तँलाई 5 वर्ष भयो भन्छ, 10 वर्ष भइसक्यो मैले खाएको, अहिलेसम्म खोइ केही भएको छैन। न पखाला चलेछ न टाउको दुखेछ। गुरुबा ढुक्कले खानुहोस्।
हो र आमामामा, यस्तो मिठो रौसी त अहिलेसम्म कतै खाइयो थिएन गाठे।
हेर्नु उता ल गुरुबा, ल यसो एकछिन चाहिँ हजुर चाहिँ यसो यता जानु पर्ने भयो। ल गइहाल्नुहोस्, यसो हामीलाई कुरा मिलाउँछ, अहिले म बोलाउँछु फेरि है, ल गइहाल्छु त।
ए केटाहरू रहेछन्, के रहेछन्? ए केटाहरू क्या रहेछौ?
फुले दाइ त यसो केटाहरू यहाँ छ्यास्स यसो बसेर त हल्का लिम भनेर क्या।
दुई सय रक्सी आएर बसेको क्या?
यसो सानो सानो चाट भ्यायो अनि यसो मनोरञ्जन गरौँ भनेर हो क्या दाइ, त्यस्तो होइन खासै।
भर्खर यसो रक्सीको नसा लाग्ला जस्तो भएको थियो, कहाँबाट यो बुढा आएर फेरि नसा ससा सबै उतारिदियो, खाएको नखाइ बनाइदियो नि। अझै जाँदैन कि कति बस्या हो।
तँलाई सिन्धुले
ए मने छिटो कुरो मिलाएर पठाइन, पठाइ
दिनुलाई।
पठाइ, धेरै बात नगर त पठाइदे।
चुप ल चुप।
ल केटाहरू, अब यसरी पार्टीमा बसेर खाने होइन है। ल केटा हो, म अहिले लागेँ। अब आइन्दादेखि दुसरो रक्सी आएको देख्यो भने नराम्रो हुनेछ। ल।
ल ल ल जान्दै हामीले खान्न। बुढा तिम्रो खाएको हाम्रो खाएको होइन, तिमीले पैसा दिएको थियौ हामीलाई। ल गुरुबा मुन्छेलाई यहाँ चाहिँ कस्तो आपत छ क्या, कहाँबाट आएर चाहिँ गिफ्ट। ल गुरुबा बस्नुहोस्, बस्नु पऱ्यो बस्नु पऱ्यो।
ल ल ल धन्यवाद गुरुबालाई हाल्नु।
यो कुराको सराद नि मैले गर्नु पर्ला जस्तो छ।
ल यसो गुरुबालाई त नि यस्तो खाने बेला आएर चाहिँ उता उता गुरुबालाई गुरुबालाई
म यही घाँटी भिजाउँछु है।
यस्तो गाह्रो पनि आफ्नै पैसाले खानु छ हो किन गुरुबा?
बस बस बस,
ल ल ल अब गुरुबालाई थोरै ल त्यहाँ राख्नु अहिले चाहिन्छ कहाँ एकदिन भ्याउने यत्रो समय खाने आधा दिन खाने हो कि गुरुबा?
एकदम।
भोलि त पुरै हामी त चौखनिष्ठा गरेर पर्छ काममा गुरुबा झन् त्यसैले उनी भयो।
म त दुई टाइम नुहाउनु पर्छ भोलि।
कहाँ गुरुबालाई खुवाउनु पर्छ आज त।
ल बस बस बस,
बिस्तारै खानु है गुरुबा।
सरको पर्ला नि फेरि।
हेर्ने गुरुबा फेरि गुरुबाको सिधै हालिदिनुहोस् त।
मैले सुन्दो रे।
ल ल ल
खाने र मने भाइ
ए गुरुबा आज त खाने हो, रमाइलो गर्ने हो क्या? हो ल ल ल ल ल खानुहोस् खानुहोस् ल खानु।
बस खाइने है। धने भाइ गुरुबाले खायो आज।
हजुर भन्नुहोस्। ल ल ल ल ल सुन्दर भाइ।
यता ल अब अलि नपुग्ला छ यसो म आधी लिएर आउँछु गुरुबा है। अब आधै हो खाने पुग्यो
भयो पुग्यो। अघि एउटा बुढो आएर लाग्यो जति सर्लक्कै केही नरहने गरेर उत्रिएको थियो, बल्ल लाग्यो। हेर यो मने भाइलाई थाहा छ कि मेरो सबै गुरुहरूलाई थाहा छ हो कि होइन मने भाइ?
अनि
यो गाउँमा मैले जतिको तिथिमिति मिलाउने, मैले जतिको हेराउने, मैले जतिको सबैको बिहाको लगन चाहिँ ट्याक्कै मिलाइदिने कोही पण्डित जन्मिया छन्?
छैन गुरुबा छैन, त्यो त छँदै छैन। ल म ठोक्करै भन्न सक्छु।
त्यो कतिको बिहा गरियो, कतिको नरन गरियो। हेर भने भाइ, रुकुम रोल्पामा महायज्ञ हुँदैछ, प्रमुख वाचक
अनि हाम्रो गुरुबा जाँदै हुनुहुन्छ
गुरु घुरेने नन्द पौडेल उहाँ जाँदैछ अब।
गुरु।
ठिकै छ गुरु, राम्रोसँग जानुहोस्। यहाँ गाउँघरमा कति राम्रो सेवा दिनुभएको छ, त्यसरी नै उतातिर आउनुपर्छ फेरि अर्काको गाउँठाउँमा।
अनि धने बाबु, तिम्रो बिहा भयो?
मेरो बिहे भयो।
कोसँग हेराएर बिहा गर्यो?
त्यो पल्लो घरको एउटा पण्डित थियो, उसलाई हेर्न लगाएको गुरु। 7 जुनीसम्म तिमीहरूको जीवन कहिले छुट्दैन, राम्रो हुन्छ भन्यो। 7 महिनामा छुट्यो हेर्नुहोस् गुरुबा।
हो देख्यौ, अर्काले हेरेको लगनमा हगन रहेछ कस्तो हुन्छ? गुरु घुरुनन्द पौडेल छ हेर अब है। तिम्रो अहिलेसम्म छोराछोरी भएर पनि छोराछोरी पनि बिहा गर्ने बेला हुन्थ्यो, नरन मैले गर्थेँ। त्यस्तो आउरे बाउरे पण्डित छ हेराएर हुन्छ?
गुरुबा रसी सिद्धियो, अब रसी ल्याउनु जानु
रसी छोड्यो।
जा जा मना लिएर आइज जा।
ए
यो सिन्दुरेको बाउले लो गुरु लो पण्डित मेरो बच्चा बच्ची भएन,
भन
मेरो बच्चा बच्ची क्यार हुन्छ भनेर हेराउन आयो। मैले हेराएर यो तिथिमितिमा ठिक्क गर्भधारण है, छोरै जन्मिन्छ भनेको सिन्दुरे जन्मिन्छ।
भनेपछि त्यो कुरो नि तपाईँले ट्याक्रा टुक्रो मिलाइदिनु भयो नि त।
एकदम
अब गुरुबा घर जानुपर्छ है, अब चाहिँ धेरै लामो पर्छ, हर्नुहुन्न यहाँ, अब चाहिँ जानुपर्छ। ल
गुरुको कुरो सुन, धनेको बाउले धने जन्मेपछि लो गुरु फेरि सन्तानको रहर भयो भन्नु। मैले हुन्न बाबु, तेरोबाट अब सन्तान हुन्न, सन्तान रहन्न भनेको थिएँ। यो पछि फेरि दुईटा पाएको दुइटै फुलुत्तै भयो। मैले भने हो नि त,
रसी सिद्धियो, अब छैन, ल्याउन जानुपर्ने हो। ओहो,
तैँले र मैले छोड्नुपर्छ है गुरुबालाई।
ल ल धने
गुरुबालाई झ्याप्पै लाग्छ। ल गुरुबा चप्पल लाउनुहोस् त। ल ल ल ल ल ल गुरुबा ल जाउँ जाउँ।
ए
घर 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 घर
जाने हो। म हेर्छु।
राम्रोसँग पोखरा भनेर।
होइन, यो बुढा नि कहाँ मुन्टेछन्, यस बेला घर आउँदैनन्। भोलिको जनै पुर्ने छ, कोहीको चेलीबेटी आउने होलान्, भान्जा भान्जी आउने होलान्, जनै फेर्ने होला, ताउ बान्ने होला। एकचोटि त यिनलाई फोन हान्न पर्यो। होइन, फोन पनि लाग्दैन, कहाँ चाहिँ मुन्टेछन् यिनी? गाउँमा मान्ने गुन्ने पण्डित भनेको यिनै हुन्। सबैको घर घरमा छोरी ज्वाइँ आउने होला, आफ्नो घरमा नि भान्जा भान्जी आउने होला। कस्तो पण्डितसित बिहा गर्न पुगेछु। फेरि फोन हान्न पर्यो यिनलाई। फोनै लाग्दैन, गएछन् चाहिँ कहाँ?
ए अलिक तपाईँ यताबाट
घाँटी भचाउने भयो के?
ल ल ल ल, भाट्ने भयो यार फेरि। ए पनिर बाले धेरै खाएर गाममा चाहिँ मुन्छे थाहा पानी के हुन्छ? मुन्छे थोरै खाए पो हुन्छ। ए घर आएपछि क्यारे। उठ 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 उठ, ल ल सम सम सम, घर आइसक्यो। ल सम सम, ए सम न सम।
बोक्न है सिन्धे।
ल ल ल ल, उठ उठ।
त्यो मान्छेहरू
कति गरौँ यार, यो जडी कति खाएको त थाहा छ। पनिरको नाम लिने अर्कामा जाँदै स्याउकेर खाँदै ज्यानै हुन्छ। ल ल भाउजू, भाउजू,
राम राम राम, यो के देख्न परेको? पण्डित मान्छे भएर आफ्नो इज्जत आफै फाल्दै हिँड्ने। यत्रो दिन लसुन प्याज बारेको माटोमै मिलायो होइन?
ल ल ल, गुरुबालाई त यसो भित्र ल सुताउनु त, अब चाहिँ उहाँलाई अलिक धेरै नै पर्छ। ल
पहिलाको पण्डितहरूले लसुन प्याज केही खान्थेन, अहिलेको पण्डित न भैँसीको मासु छोड्छ न रक्सी खान छोड्छ। यस्ताको नि जुनी हुने।
जानु जानु,
सबै त्यही हो।
नगर्नु के
राम्रोसँग। ल ल ल,
जानु भइसक्यो, फोन पनि कति आएको। हेलो, ए गुरुबा, गुरुबा नुहाउन जानुभएको छ, आउनु भएपछि पठाइदिइहाल्छु। ल ल, फोन आएको आएछ, यिनको ताल हेर त, जतिखेर नि सुतेछ सुतेछ। फेरि कसको फोन आयो? हेलो, ए गुरुबा मन्दिर जानुभएको छ, मन्दिरबाट आएपछि पठाइदिइहाल्छु है। ए हुन्छ हुन्छ। ए बुढा बुढा, तिमी यस्तो गुरु जस्तो मान्छे भएर सबैले मान्ने गुन्ने पण्डित भएर यसरी रक्सी खाएर भुइँमा खुट्टै नटेक्ने गरेर घर आउने हो? अब हिजोको दिनमा जे भयो भयो, अब त गएर नुहाइधुवाइ गरेर चोखनिष्ठ गरेर गाउँतिर जाऊ। के को यहाँ आउँ गरे हौ र? छिटो छिटो उठेर नुहाइधुवाइ गरेर जाऊ, डाँडामाथि घाम आइसक्यो, हिजोको रक्सी खाएर डुङ डुङ गनाउँदै जालौ, मान्छेको अगाडि बेजतै होला फेरि।
होइन है बुढी, हिजो अलि बढी नै भएछ कि के हो, टाउको त चक्कै दुखेर फुट्ला जस्तै भयो नि। ए अब 8-9 बजिसकेछ, अब के का नुहाउने के का पूजा गर्ने? यसो छ भने एक गिलासले त सट्टा पारेर यो ह्याङ भएको टाउको अलि हल्का बनाएर अनि पूजा गर्न हिँड्न पर्यो। ल के छ, ल ल यसो हेर त।
पण्डितको घर नि रक्सी हुन्छ र?
हिजो तिमीलाई साथीहरूले झनकुटी गरेर ल्याउँदाखेरि बोतल यहीँ छोडेको थियो के अरे, त्यही अलिकति छ त्यही खालौ।
काम चाहिँ फुट्ला जस्तो भयो। होइन, हिजो साथीभाइको गफै गफ धेरै हान्ने छ क्या। ए अहिले बिहानै 7 बजी 5 बजे चाहिँ गाममा पुगेर पूजा गर्न पर्ने मान्छे यस बेला चाहिँ यहीँ छु। धन्न बेलुका चाहिँ केटाहरूले अलिकति भए ल्याएर राखिदिएर छन् क्या, त्यति खाएर भने निस्किन पर्यो।
ल यति छ यति खाऊ।
यति उयो हाल्दैन हाल्दै ढिलो भइसक्यो, ल हाल्दै त,
हाल्दैन खानु खाए पो हुन्छ, सानो खाएपछि नि काहीँ हुन्छ। ल यति खाऊ, यति सर यति खाऊ के यति।
त्यति त हाल्न सक्ने मान्छे, त्यति हाल्नु हाल्दै।
ए ल खराउ म
नारायण हरिओम हरिओम
गाउँलेले नि के भन्छन्?
नारायण नारायण। ल ल ल म निस्किएँ ल, मेरो त्यो पूजाको सामान के के छन् यसो ठ्यास्स पारेर लिन आइज त। 9-10 बजिसकेछ क्या थियो, बिहान 4-5 बजे उहाँ गाममा पुग्न पर्ने मान्छे नुहाइ धुवाइ गरेर ढिलो भइसक्यो। बाफ्रे ए बुझुला, ल ल त्यो अक्षता सक्षता ल्याउ त, मलाई त ढिलो भइसक्यो।
हजुर
यत्रो गाम त सबैले कुरेर बस्यो होला नि, सबै हाल्ने सामान त हाल्यौ नि।
सबै भइसक्यो रे।
यो आफ्नो सेन आफ्नो सास आफैलाई रौसी रौसीको नाच, यो रौसीको सास त मेट्न पर्यो। ल ल थोरै चियापत्ती ल्याउ त, चियापत्ती।
कुकुरको मुत नखाऊ भन्दा खान्छौ?
फेरि यो हिँड्ने बेला यस्तो नबोल के, धेरै खास त पनि लागेको होइन।
लौ हिजो फेरि आज पनि कुकुरको मुत ढोकेर आउला नि भरे आउँदा। त्यो गाउँमा डुल्दै फेरि जनै बाँध्दै हिँड्ने, त्यो कुकुरको मुत खाँदै हिँड्लौ।
म गएन, नबोल नबोल।
मान्छेले नि के भन्लान्?
ढोका लाग्छ त घर, यो सिधुरे काम मुन्टिएछ फेरि। यसो दाजुभाइ भएर छ्यास्स जाम्ला भनेको त घरै छैन फेरि। अब यसो कतै बोलाम भने अब आमाले सुन्यो भने मारिहाल्छन् फेरि। हो जान पर्यो, यसो कतै भेटेको नि कतैतिर गयो होला, गयो भने।
गाममा बिहानै जानु पर्ने क्या थिएँ, सबै कुरेर बस्यो होला नि, यस बेला भइसक्यो यहीँ।
ओहो लो गुरुबा, लो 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 गुरुबाको नारायणम नारायणम नारायणम।
ल नारायण नारायण नारायण, भाग्यमानी भएछ ल।
ल ओहो गुरुबा, होइन आज त जनै पूर्णिमाको दिन, ऊ घाम त डाँडामाथि गइसक्यो, बल्ल यति बेला के हो?
अब बिहानै जानु पर्ने हेर केटा हो, हिजो अलि बढी भएछ, म त बिहान अबेरसँगै सुतेको छु, गामतिर सबै कुरेर बस्यो होला नि, त्यही भएर म त हतार हतार हिँडेको। कहाँ हिँडेको ल, म त गइहाल्छु।
एकछिन के एकछिन गुरुबा, पहिला हाम्रो कुरा त सुनिदिनुहोस्।
के कुरा हो ल छिटो भन्न त।
मनि भाइ भन्दै त के कुरा हो?
ए गुरुबा पनि हिजो त्यत्रो पर्दा चाहिँ हामीले हजुरलाई सहयोग गरेनौँ, हामीले साथ दिनौँ हजुरलाई, आज हामीलाई चाहिँ हजुरले साथ दिन पर्यो गुरुबा। ल यसो चाहिँ अब हिजो नि हामीलाई धेरै भएको थोरै छ्यास्स चाहिँ पार्न पर्यो घर, अनि हजुर आफ्नो काम गर्नु होला, हामी आफ्नो काम गर्छौँ। के गर्छ सिधुरे दाइ?
सही हो गुरु।
ल यति काम चाहिँ गर्न पर्यो ल गुरुबा, अनि तपाईँ चाहिँ आफ्नो बाटो लाउनु होला। अब के हुन्छ त बिहान छ्यास्स पार्ने त हो नि, धेरै खाने कुरो भएन क्यारे।
यो यसो चियासा पारीमा कर नला त आज जनै पूर्णिमाको दिन, सबै भक्तको घर घर जानुपर्छ। ठस्स रक्सी रक्सी गनायो भने मलाई के भन्छन्, है यो त बिग्रिएको पण्डित रहेछ भन्छन्, मेरो इज्जत जान्न। अब 2-4 दिनपछि खाम्ला ल, आजलाई कर नगर, यो मुख गर्न अझ भो म जान्छु भो।
हे तेरिको गुरुबा, होइन के बोल्नुभएको तपाईँले? हिजो तपाईँले भन्दाखेरि हामीले तपाईँलाई झ्याप्प साथ दिएको कि ल भन्नुहोस् त, छ्यास्स पार्ने हो क्या, धेरै होइन यति मात्रै पार्ने हो।
त्यो त हो।
थोरै खाने हो कि धेरै खाने होइन। यदि मुख गनाइहालेछ भने च्यापत्ती खानु होला, कसैले थाहै पाउँदैन।
होइन होइन केटा, आजलाई मलाई बल नगर, अब म जान्न होला।
ए गुरुबा त्यस्तो भनेर हुन्छ ल, आउनुहोस्।
त्यसो नभन गुरुबा, जाम न जाम, त्यसो भनेर कुरा
हिजो पर्दा हामीले साथ दिएको होइन हजुरलाई।
आज नजानु, आज जनै पूर्णिमाको दिन।
होइन, यो पण्डित बाबुलाई बोलाएको त अघि नै हो, त्यति बेला बोलाएको अहिलेसम्म आउने बेला भयो, आउँदै आउनु भएन, घरमा पर्व आउनु पनि आउने बेला भइसक्यो। एकचोटि त फोन हान्नु पर्यो, एकचोटि त फोन हान्नै पर्यो।
The number you're dialing is not answering. Please call back.
यसरी त भएन, पर्व आउन पनि आउने बेला भयो, एकचोटि त घरै जानु पर्यो।
हामी हजुरको सङ्गत चाहिँ अरिन्न है।
त्यसो भनेर हुन्छ? तिमीहरू मेरो चेला होइन?
हो
यसको सिन्दुरेको नरन मैले गरेँ होइन?
हजुरले गरेको। ल
अनि तिमीहरू मलाई साथ छोडेर हुन्छ?
छोड्ने कुरै हुन्न, छोड्ने कुरा हुँदै हुन्न, एक हुन्न दुई हुन्न। गुरुबा टक्क तपाईँलाई चाहिँ घर लगाएर छोडिन्छ।
होइन, मैले धेरैको
अब गुरुबा टक्क घर जाने, आराम गर्ने हजुरले। अब आराम गर्ने, आराम गर्नुपर्छ गुरुबा, हजुरले आराम गर्नुपर्छ। ल
म एकछिन यहाँ बस्नु नि त,
होइन गुरुबा, अब त घरै जानु पर्यो क्या भन यसरी त।
तिमीहरू एकछिन गुरुबालाई कुरेर बस, म एकछिन यहाँ आराम गर्छु।
हजुर हजुर, ल ल आराम गर्नु त्यसो भए है त। ल ल सिधै चाहिँ बस त, यहाँ बस, यहाँ बस। यसरी चाहिँ बाटो सुतेर भएन क्या, घर जानु पर्यो।
बाटो सुतेर भनेको जाम घर जाम त।
जान्न, म एकछिन आराम गर्छु।
आराम गर्नुहुन्छ तपाईँले।
म एकछिन आराम गर्छु, तिमीहरू दुइटाले एकछिन गुरुबालाई कुर, यहाँ मलाई हेरेर बस।
हामी यहाँ हजुरलाई कुरेर बस्छौँ है त।
ल
ल हामी तपाईँलाई यहाँ कुरेर बस्छौँ, एकछिन आराम गर्नुहोस्, अनि फ्रेस भएपछि चाहिँ उठेर जाने। ए सुधेर दाइ, अब हामी चाहिँ यहाँ बस्न हुँदैन धेरै बेर। अब गुरुबा सुतिहाल्ने, अब यिनकै तालमा हामी पनि सुत्यौँ भने गाउँका मान्छेले हामीलाई बसिखानु अट्दैनन्। अब चाहिँ हामी यहाँबाट भाग्नुपर्छ, यसरी चाहिँ यहाँ बस्नु हुन्न। ल मेरो सल्लाह यो हो। ल के छ तिम्रो विचार भन ल।
ठिक भनिस् मने, तैँले पनि मेरो मनकै कुरा गरिस्। मलाई पनि त्यस्तै लागिरहेको थियो। अब हामी यहाँ धेरै बस्यो भने हाम्रो बेइज्जत हुन्छ। हेर मने, जामिन उठ।
अब धेरै हल्ला हुन्न यहाँ, हामी जानुपर्छ। ल
मेरो मने भाइ र सिन्दुरे भाइ बसी मलाई के टेन्सन, म सुत्छु, कुर्छन् यिनीहरूले, म सुत्दिन्छु, कुर्छन् यिनीहरूले, कुर्छन् म।
ए पण्डित बाबु, पण्डित बाबु,
हजुर।
पण्डित बाबु खै त?
पण्डित त बिहानै निस्केर जानुभएको त सबैको घर घर जान्छु भनेर।
अहिलेसम्म आउनु भएन त पण्डित बाबु, घरमा ज्वाइँ चेला भान्जा भान्जी सबै आइसके।
हो र, बिहानै निस्केर गएका हुन् त सबैको घर घर पसिकन घर आउने बेला भइसक्यो त, कहाँ गएछन्?
बर्बाद बनाउने भयो पण्डित बाबुले त। अबदेखि यस्तो चाले त हुन्न, अब त यस्तो बोलाइन्न पनि। म गएँ ल।
होइन, यो बुढा कहाँ गएछन् त?
होइन बुढा, पण्डित त यस बेलासम्म आएनन्, 12 बजिसक्यो, घडी हेर्नु त।
ल म फोन हान्छु है त।
The number you're dialing is not answering. Please call back later.
होइन है बुढी, फुल त लान।
जानु जानु एकचोटि घर गएर आउनु त, तिनको झ्याँको झार्न पर्यो।
ल म गएँ।
होइन यी पण्डितले के अरे हुन्, यस बेला पनि आउँदैनन्।
ए गुरुबा, ए गुरुबा, ए गुरुआमा।
हजुर।
गुरुबा खोइ?
गुरुबा त बिहानै निस्केर जानुभएको त।
ए हो र, झन् बिहानै हिँड्न सक्दिनँ बाबु, भन्ज्याङमा आऊ भनेर बिहानै कुरेर बसेको भन्ज्याङमा, अहिलेसम्म आएन, त्यही भएर म घरै लिन आएको।
हो र, सबैको घर घर गएर काम सकिकन नै आउने बेला भइसक्यो, कहाँ गएछन् त तिनी?
हो, अब यस्तो तालले गुरुले बोलाइन्न, अब गुरु फेरिन्छ। घरभरि पाहुना आएर बसेछन्, गुरुको आत्तो पत्तो छैन, म गएँ।
होइन, यो बुढाको कुरा बुझ्नै सकिन। अहिलेसम्म गाउँमा गएर काम भ्याएर आउलान् भनेको त झन् सबै गाउँको मान्छेले घरै आउनु थाले त।
ए पण्डित बाबु, पण्डित बाबु, ए नानी।
हजुर।
पण्डित खोइ कहाँ गए?
ल बुवा, बिहानै उठेर जानुभएको त, यतिखेर त सबैको घर घरमा गएर काम भ्याएर नै आउने बेला भइसके।
के को काम भयो नि हो, अहिलेसम्म आएको छैनन्, झन् चाँडै आऊ भनेको।
हो र बुवा?
घरभरि पाहुना आएछन्, उम्काएर पठाउँला भनेको त। यस्तो तालले त तिम्रो बुढालाई बोलाइन्न अबदेखि, अर्कै खोजिन्छ पण्डित। अब नाम निशान लिन्न, अब म गएँ अब।
हेत्तेरिका, होइन यो बुढाले त बर्बादै बनाए। गाउँमा गएर सबैको काम सकेर घर आउलान् भनेको त झन् उल्टै गाउँको मान्छे घर आएर कराउन थाले। होइन, यो बुढाले के गर्न खोजेका हुन्? कसैले नि बोलाउँदिन भनेर सबै रिसाउन थाले। यस्तो तालले त यिनको पण्डितै खुसी नै भयो। थुइया, यो बुढाको बुद्धि कुकुरकै मुत खान पुगेछन् क्या हो?
गुरुबा, गुरुबा, गुरुआमा।
हजुर।
खोइ गुरुवा, अहिलेसम्म घर मुन्टिएन, कहाँ गएका हुन्?
भनेपछि अहिलेसम्म तपाईँको घर पुगेको छैनन्?
अह, पुगेको छैन।
उसो भए इष्ट पण्डित बोलाइन्न भन्न खोज्नु भएको होला।
हो, ल लागे म।
हे राम,
गाउँमा म भन्दा अर्को कोही पण्डित छ? मैले रक्षाबन्धन नबान्धे, मैले चाड नबान्धे, जनाइ नफेर्दै अरू कसले फेर्छ? पैसा फेर्ने? आज नभए भोलि बाँधिदिने हो रक्षाबन्धन, भोलि बनाइदिने। यो क्यालेन्डर हामी पण्डितले बनाएको क्यालेन्डर पो हो। पर्सि हुन्छ जनै पूर्णिमा। बर्खालाई खेती र पाती, हिउँदलाई बिहारनिर हेराउनेको ताती। बिजुला, ओ बिजुला, हाप्री कहाँ?
यो बुढो बिहानै उठेर गएको मान्छे अहिलेसम्म अत्तो पत्तो छैन। झन् सबैको घर घरमा गएर तावा सावा बाँध्ने होलान्, घर फर्केलान् भनेको त अहिलेसम्म आउँदैनन्। कहाँ चाहिँ मुन्टेर कुकुरको मुख ढोक्दै होलान्। यिनलाई त म त भेट्न पाए नि जानेछु। सबैजना घर आएर अबदेखि बोलाइन्न भने इज्जतै फाले यिनले त हाम्रो। ए अब क्यारेर खाँदो रहेछन्, तिनलाई मैले पनि हेरौँला। तिनको त मैले अब के गर्नुपर्छ तिनलाई त।
पछाडिबाट हिँडाउनु। म बिहान जुरुक्क उठेर नुहाइ धुवाइ गरेर डाँडाको मन्दिरमा गएर पूजा पूजा गरेर लगभग 1500-1600 जनाको जनै फेरेर चाह बाँधेर आएको मान्छे म।